नमस्कार दर्शकवृन्द, स्वागत छ। शान्त रहन, मन एकदमै शान्त रहनका लागि हामीले के गर्नुपर्दछ र कुन कुन कुराहरू अपनायो भने हाम्रो मन शान्त रहन्छ, यसका बारेमा चर्चा गर्नेछु। सबभन्दा पहिला मन शान्त बनाउनका लागि ध्यान गर्ने। ध्यानले मनलाई शान्त र एकाग्र बनाउन मद्दत गर्छ। दैनिक केही मिनेट, केही समय निकालेर ध्यान गर्नाले मानसिक तनाव कम हुन्छ र आध्यात्मिक शान्ति प्राप्त हुन्छ। त्यस्तै हाम्रो मनलाई शान्त राख्नका लागि हामीले के गर्ने त, कुन कुन कुरामा ध्यान दियो भने हाम्रो मन शान्त रहन्छ। कतिपय अवस्थामा हाम्रो मन भट्किन्छ, या त निकै दुःखमा जान्छौँ या त हामी निकै खुसी हुन्छौँ। तर हामी वास्तविक सुख पाउनका लागि अथवा खुसी हुनका लागि मन शान्त हुन जरुरी छ। त्यसका लागि हामीले के गर्ने, कुन कुन कामहरू गर्यो भने हाम्रो मन शान्त रहन्छ त, त्यसका बारेमा आजको भिडियो हामी चर्चा गर्नेछौँ। सबभन्दा पहिला यहाँनिर म पहिलो उपाय भन्दैछु, ध्यान गर्ने, मेडिटेसन। ध्यान गर्नाले मनलाई शान्त र एकाग्र बनाउन मद्दत गर्छ। दैनिक केही मिनेट समय निकालेर ध्यान गर्नाले मानसिक तनाव कम हुन्छ र आत्मिक शान्ति प्राप्त हुन्छ। त्यसैले यदि शान्त रहनु छ, काम रहनु छ, मन एकाग्र रहनु छ भने सबभन्दा पहिला ध्यान गर्ने। ध्यान भनेको मेडिटेसन। मेडिटेसनले मनलाई के गराउँछ त भन्दा एकाग्र बनाउँछ। दैनिक केही समय निकालेर हामीले यदि ध्यान गर्छौँ भने मानसिक तनाव कम हुन्छ र आत्मिक शान्ति प्राप्त हुन्छ। मेडिटेसन भनेको एकाग्रता, एक ठाउँमा ध्यान दिने। त्यस्तै शान्त रहनका लागि हामीले अपनाउने अर्को तरिका हो सकारात्मक सोच। नकारात्मक कुराहरू सोचेर मनलाई बहलाउनुभन्दा, दुःख दिनुभन्दा हामीले जहिले पनि प्रत्येक कुराहरूलाई सकारात्मक तरिकाले लिने, सकारात्मक बनाउने प्रयास गर्ने, नकारात्मक सोचलाई नियन्त्रण गर्ने र राम्रो कुराहरूमा ध्यान केन्द्रित गर्ने। यसो गर्नाले हाम्रो मन शान्त रहन्छ। नकारात्मक कुराहरूलाई हटाउने। हामी यदि नकारात्मक कुराहरू सोच्छौँ, कुनै पनि कुरा पोजिटिभली लिँदैनौँ भने हाम्रो मन अशान्त रहन्छ। तर त्यही कुरालाई पोजिटिभली लियौँ भने हाम्रो मन शान्त रहन्छ। त्यस्तै नम्बर 3 मा तेस्रो उपाय छ प्राकृतिक वातावरणमा समय बिताउने। यदि तपाईँलाई दुःख परेको छ, तपाईँ तनावमा हुनुहुन्छ, तपाईँलाई निकै अप्ठ्यारो परिस्थिति आइपरेको छ भने मन शान्त बनाउनका लागि हरियाली वातावरणमा घुम्ने गर्नुहोस्, प्राकृतिक ठाउँहरूमा समय बिताउनुहोस्, आराम र ताजगी मिल्छ। प्राकृतिकसँगको सम्बन्धले मानसिक शान्ति प्राप्त हुन्छ। त्यस्तै स्वस्थ जीवनशैली, स्वस्थ जीवनशैलीले पनि हामीलाई एकदमै काल्म अथवा निकै शान्त रहन मद्दत गर्छ। नियमित व्यायाम गर्ने, सन्तुलित भोजन, पर्याप्त निद्रा लिनु महत्त्वपूर्ण छ। शरीर र मनको राम्रो स्वास्थ्यले तनावलाई कम गर्ने गर्दछ। त्यस्तै आफ्ना भावनाहरूलाई व्यक्त गर्ने। आफ्ना भावनाहरूलाई यदि हामी अरू कसै सामु सेयर गर्छौँ, भन्छौँ भने हाम्रो मन हल्का हुन्छ। आफूभित्रका भावना र चिन्ताहरूलाई नजिकका साथीभाइ वा परिवारजनसँग साझा गर्नुहोस् र कुरा गर्नाले तनाव कम हुने र मन हलुका हुने हुन्छ। यसरी हामी शान्त रहन सक्छौँ। शान्त रहनु हाम्रो स्वास्थ्यका लागि निकै फाइदाजनक छ। यदि तपाईँ अशान्त हुनुहुन्छ भने तपाईँको मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यमा असर गर्छ र तपाईँ कमजोर बन्न सक्नुहुन्छ। त्यसकारण वास्तविक खुसी र सुख प्राप्त गर्नका लागि हामी शान्त हुन जरुरी छ। यिनी उपायहरू यदि अपनाउनुहुन्छ भने तपाईँ शान्त रहन सक्नुहुन्छ। आजको भिडियोमा यति नै। अर्को भिडियोमा हामी कसरी खुसी हुन सक्छौँ त्यसका बारेमा चर्चा गर्नेछौँ। आजको लागि यति नै। नमस्कार।